नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सजिलो तरिकाले मिठो आलु परोठाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। आलु पराठा चाहिँ केटाकेटी बुढाबुढी सबैलाई असाध्यै मनपर्छ। बनाउनको लागि पनि असाध्यै सजिलो हुन्छ। बनाउनको लागि मैले चाहिँ सुरुमा चाहिँ आँटा लिइसकेको छु। मैले आँटा चाहिँ 2 बटुको लिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। नुन थोरै लिएको छु, ज्वानो थोरै आधी चम्चा जति लिएको छु। ज्वानोले पनि टेस्ट पनि दिन्छ, पेटलाई पनि सन्चो गराउँछ। अनि सनफ्लावर तेल 1 चम्चा। यसरी तेल राख्दाखेरि पनि परौठा नरम हुन्छ। अब मिक्स गर्नुपर्छ। पानी राख्दै हामीले थोथोरै पानी राख्दै नरम बनाउनुपर्छ आँटालाई मुसेर। अब हामीले चाहिँ छोपेर राख्नुपर्छ 10 मिनटको जति। मैले चाहिँ आलु उसिनीवरी लिएको छु 5वटा। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। मैले चाहिँ गिलासले कुच्याउँदैछु। यसरी मजाले कुचिन्छ गिलासले कुच्याउँदा। नुन स्वाद अनुसार, भुटेर पिसेको जिरा धनियाँ 1 चम्चा। यसरी भुटेर पिसेर राख्दा पनि मिठो हुन्छ। अदुवा र लसुन मैले पानी नहाली सिलौटामा किचेर लिएको छु 1 चम्चा। पानी लाउँदाखेरि चाहिँ अलिक गिलो हुन्छ आलु भनेर। मसिनो काटेको प्याज एउटा, मसिनो धनियाँ पत्ता हरियो काटेको, मजाले मुछ्नुपर्छ। अब हजुरहरू पिरो खानुहुन्छ भने चाहिँ हरियो खोर्सानी राख्नुहोला। मैले चाहिँ नातिनीले खाने भएर खोर्सानी राखेको छुइनँ, भरे अचारमा चाहिँ खोर्सानी पिरो राखेर बनाउँछु। अब चाहिँ हामीले अघि छोपेर राखेको आँटालाई निकालेर अब सुरु गर्नुपर्छ। अब हामीले कत्रो कत्रो साइज बनाउने त्यो अनुसार हामीले चुड्नुपर्छ आँटालाई। अब हातैले हामीले गोलो बनाउनुपर्छ अनि च्याप्टो च्याप्टो बनाउनुपर्छ। अब सुक्खा आँटामा चोब्नुपर्छ अनि लाग्दैन, बेल्ना चक्लामा टाँसिँदैन। अब रोटी बेले जस्तै बेल्नुपर्छ, तर रोटीको भन्दा चाहिँ आधी साइज मात्रै बेल्नुपर्छ। ल हेर्नुहोस् त, यत्रो भएपछि चाहिँ हामीले अघि मुसेको अब आलुहरू राख्नुपर्छ। अब परोठामा चाहिँ आलु चाहिँ धेरै नै राखेको मिठो हुन्छ। अब हामीले चाहिँ मोमो कुच्याएको जस्तै गरेरै कुच्याउनुपर्छ। जस आलु चाहिँ बाहिर निस्किनु भएन, यसरी छोप्नुपर्छ। अब च्याप्टो च्याप्टो बनाउनुपर्छ हातैले। अब फेरि चोब्नुपर्छ हामीले आँटामा। अब हामीले बेल्न सुरु गर्नुपर्छ। बेल्दाखेरि चाहिँ हामीले बिस्तारै बेल्नुपर्छ, एकदम साह्रो बेल्नु, थिचेर बेल्नु हुँदैन, फेरि फुट्छ, आलु निस्किन्छ, त्यस कारणले बिस्तारै बेल्नुपर्छ। ल हेर्नुहोस् त, मैले बेलेर पनि एउटा सकेँ। अब त्यसरी नै अर्को पनि बेल्दैछु। अब हजुरहरूले सुरुमा कहिले पनि बनाउनु भएको छैन भने चाहिँ आलु थोरै नै राखेर बनाउनु होला, नभए फुट्छ फेरि। यसरी बिस्तारै हामीले चाहिँ अब आँटामा चोबेर फेरि हातले हत्केलाले थिचेर बिस्तारै बेल्नुपर्छ। सुक्खा रोटी बेलेको भन्दा चाहिँ अलि हल्काले बेल्नुपर्छ। ल मैले तावा बसाएर अब हजुरहरूलाई पोलेर देखाउँदैछु। मैले राखिसकेँ परौठा तावामा। ग्यासलाई चाहिँ सुरुमा चाहिँ हाई नै बनाउनुपर्छ, तावा तातेपछि चाहिँ मिडियम बनाउनुपर्छ, अनि रोटी ठिक्कको हुन्छ, डढ्दैन।
नभए फेरि बाहिर बाहिर डढ्छ ग्यास हाई बनायो भने चाहिँ। त्यस कारणले गर्दा हामीले मिडियममै पकाउनुपर्छ, मजाले पाक्छ। अनि अब घिउ लाउनुपर्छ। हजुरहरूले तेल लगाउँदा नि हुन्छ, तर परौठा चाहिँ घिउमै मिठो हुन्छ। ल हामीले यसरी दुई साइडमै पल्टाउँदै पकाउनुपर्छ। फेरि मैले घिउ लगाएँ थोरै। फेरि पल्टाउनुपर्छ। ल एकापट्टि राम्रो पाकिसकेको छ। छेउछेउमा यसरी थिच्नुपर्छ पन्युले, अनि फुल्छ मजाले। ल हेर्नुहोस् त कस्तो राम्रो फुलेको छ। यसरी फुल्यो भने चाहिँ नरम हुन्छ। ल पाकिसकेको छ, हेर्नुहोस् त कस्तो मजाको भएको छ परौठा। म थालमा राख्दैछु। अब हजुरहरूलाई म अर्को पनि पोलेर देखाउँछु। अब घिउ चाहिँ चम्चाले राख्दा नि हुन्छ, ब्रसले दल्दा पनि हुन्छ। मैले चाहिँ चम्चाले नै दलेको छु। आफूलाई के सजिलो लाग्छ त्यसैले राख्नुहोला। अब घिउ कतिको चिल्लो मनपर्छ हजुरहरूलाई त्यही अनुसार राख्दा हुन्छ चिल्लो पनि। यसरी पल्टाउँदै हामीले दुई साइडमै मजाले पकाउनुपर्छ। घिउ राख्दै चलाउँदै यसरी दल्नुपर्छ, यसरी फुल्छ मजाले। सुरुमा घिउ राख्यो भने चाहिँ फेरि डढ्छ, भित्रभित्र चाहिँ पाक्दैन, बाहिर बाहिर डढ्छ। त्यस कारणले गर्दा हामीले पछि नै घिउ राख्नुपर्छ परौठा पकाउँदा। घिउ राखेपछि चाहिँ छिट्टो डढ्छ। ल मैले पकाएर सबै सकिसकेँ। अब हजुरहरू यसरी नै बनाएर खानुहोला। मैले चाहिँ टमाटरको अचारसित राखेको छु टिमुर लाएर, मिठो तरकारी दही जेसँग खाँदा नि हुन्छ। हजुरहरू यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।